सभामुख महोदय, विश्वमा नेपाल प्राकृतिक प्रकोपको जोखिमको 11औं स्थानमा छ। भूकम्पले जाजरकोट रुकुमको त्रासदी बिर्सिन नपाउँदै बाढी पहिरो चट्याङ हावाहुरीले ठूलो क्षति पुर्याएको छ। आगलागीबाट प्रत्येक वर्ष 2 अरब भन्दा बढी नोक्सानी र सयौं नेपालीले ज्यान गुमाउने गरेको छ। विपद जोखिम न्यूनीकरण प्राधिकरणले यसपालि मनसुनजन्य विपदमा 18 लाख नागरिक र 4,12,000 परिवार प्रभावित हुन सक्ने अनुमान गरेको छ। 400 बस्ती उक्त जोखिममा छ। तर यी भएका प्राकृतिक प्रकोप अहिलेसम्म भएकोलाई पुनर्स्थापना अहिलेसम्म हुन सकेका छैन भने अहिले युद्ध स्तरमा सरकार जसरी आउनुपर्ने हो त्यो नभएर खालि मिठो आश्वासन, कर्णप्रिय नारा र निर्देशनमा जो अल्मलिएको छ, म यो सरकारलाई आग्रह गर्न चाहन्छु कि युद्ध स्तरमा यी सबै चिजको तयारी गरोस्। अहिलेभन्दा अगाडि पुनर्स्थापित हुनुपर्ने कुरामा सरकार गम्भीर बनोस्। धन्यवाद।